गत आर्थिक वर्षमा स्थिर रहेको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा एकाएक माथि उक्लेपछि अहिले यसको सर्वत्र चर्चा छ। केन्द्रीय तथ्याङ्क विभागको प्रारम्भिक तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा 6.94% को आर्थिक वृद्धि हुन सक्ने देखिएपछि आर्थिक वृद्धिको विषयले चर्चा पाएको हो। प्रारम्भिक चरणमा 6.94% को आर्थिक वृद्धि हुने आकलनलाई 27 वर्ष यताकै उच्च मानिएको छ। तर अर्थविदहरूले यो आर्थिक वृद्धि मौसमी र अकस्मात भएको बताएका छन्। चालु आर्थिक वर्षमा कृषिका लागि मौसम अनुकूल र विद्युत कटौती कम भएकाले उत्पादनमा वृद्धि भएर अहिलेको आर्थिक वृद्धि सम्भव भएको अर्थविदहरूको भनाइ छ।
र यो वृद्धिमा चाहिँ नि सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको तपाईँको कृषिले खेलेको छ, हैन। कृषिको वृद्धि दर 5.5% भन्दा माथि भएको देखाइएको छ। त्यसो भएको हुनाले पनि मनसुन ठिक हुँदा बित्तिकै उत्पादन बढ्ने, गत वर्ष नकारात्मक कृषिको उत्पादन भएको हुनाले पनि अहिले त्यसरी बढेको चाहिँ देखियो। त्यो दुईटा पक्ष हो भने तेस्रो अघि मैले यसो सङ्केत गरे जस्तो केही केही पक्षमा सुधार भएको छ। तपाईँले आयातलाई हेर्नुभयो भने पनि निर्यात केही बढेको छ, होइन। त्यसपछि ब्याङ्किङ क्षेत्रले पनि चाहिने तपाईँको केही केही लगानीहरू खास गरिकन अलि उपभोगसँग सम्बन्धित, होइन, अनुत्पादक क्षेत्रसँग सम्बन्धित लगानीहरू विस्तार गरेको, त्यसले ब्याङ्किङ चाहिने सङ्कट आएको पनि चाहिने हामीले देखेको स्थिति छ। अनि विद्युतमा पनि केही चाहिने तपाईँको आपूर्तिमा अथवा आपूर्ति अझ चाहिने पुरै भरपर्दो होइन भएको छ, लोड सेडिङको समस्या चाहिँ समाधान भएको छ। तर पनि त्यसमा
यसपालिको ग्रोथलाई तथ्याङ्क विभागले नै भनेको र विभिन्न अन्तर्राष्ट्रिय वित्त संस्थाहरू एडिबीको, विश्व ब्याङ्कको र हामी सबैले हेर्दा नै के देख्यो भने मुख्यतः एउटा चाहिँ कृषि क्षेत्रमा मौसम राम्रो भएको कारणले गर्दा त्यसमा पनि धान र मकै बालीको उत्पादन को करिब करिब धान त 20% भन्दा बढीले वृद्धि भयो। र दोस्रो कुरा चाहिँ यो चाहिँ आकस्मिक हो, किनभने यसमा हामीले पूर्वाधार निर्माण गरिसकेका छैनौँ।
विद्युत कटौती कम हुनु बाहेक आर्थिक वृद्धिका लागि चाहिने आवश्यक पूर्वाधार खडा भई नसकेकाले आर्थिक वृद्धि कायम रहन कठिन रहेको अर्थविदहरूको भनाइ छ। अर्थविदहरूका अनुसार आर्थिक वृद्धि ऋणात्मक वा स्थिर रहेको आर्थिक वर्षभन्दा पछिल्लो आर्थिक वर्ष वृद्धिको दर बढ्ने सम्भावना बढी हुन्छ। नेपालमा कृषि क्षेत्र मौसममा आधारित भएकाले कृषि अनुकूल मौसम हुँदा आर्थिक वृद्धि हुने, तर मौसमले साथ नदिएको समयमा आर्थिक वृद्धि कम हुने भएकाले अहिलेकै आर्थिक वृद्धिको गति यथावत हुन मुस्किल पर्ने अर्थविदको भनाइ छ।
अनि आइएमएफले गरेको प्रक्षेपण तपाईँले हेर्नुभयो भने 5.5% छ र अझ आगामी 2 वर्षलाई चाहिँ उसले 4% भन्दा अझ कम हुन्छ आर्थिक वृद्धि दर भन्ने प्रक्षेपण गरिरहेको छ। त्यो कुरा कसैले पनि कोट गरिरहेको छैन। जहाँसम्म एडिबीको कुरा हो, एडिबीले धेरै रेन्जमा तपाईँको 5.2 देखि 6.2% भनेको छ। त्यसैले त्यो भन्ने र अहिलेको करिब 7% को आर्थिक वृद्धि दर चाहिँ एउटै हुँदै होइन। केही उच्च आर्थिक वृद्धि हुनु त्यो असाध्यै राम्रो कुरा हो, त्यसले होइन भविष्यमा उच्च आर्थिक वृद्धितिर जान सकिन्छ भन्ने कुरालाई सङ्केत गर्छ। तर तपाईँले जुन मान्यताका आधारमा, जुन एसम्सनका आधारमा, जुन बेसलाई चाहिँ मानेर तपाईँले चाहिँ आर्थिक वृद्धि दर चाहिँ उच्च भएको भनेर चाहिँ देखाउनुहुन्छ, अनि त्यसले चाहिँ गम्भीर भोलिका लागि चाहिँ समस्या ल्याउँछ।
केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा आर्थिक वृद्धिका सबै सूचाङ्कमा उत्साहजनक प्रगति भएको छ। तथ्याङ्क विभागले चालु आर्थिक वर्षको 6 देखि 9 महिनासम्मको आर्थिक क्षेत्रहरूको सम्बन्धित आँकडा र सूचनाहरूको आधारमा गरेको विश्लेषणमा आर्थिक वृद्धि 27 वर्ष यताकै उच्च देखिएको हो। प्रारम्भिक तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्र कृषिको योगदान 30%, द्वितीय उत्पादनको योगदान 14% र सेवा क्षेत्रको योगदान 56% रहेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।